कोपा अमेरिका कप फुटबलको तेस्रो स्थानको लागि भएको चिलीसँगको खेलपछि रातो कार्ड खाएर बाहिरिएका लियोनल मेसीले दिएको अभिव्यक्तिले अहिले विश्व फुटबलमा नयाँ तरङ्ग पैदा भएको छ। दक्षिण अमेरिकी फुटबल महासंघ भ्रष्ट अखडा रहेको भनेर संस्थाको आलोचना गरेका अर्जेन्टिनाका कप्तान लियोनल मेसीमाथि लामो प्रतिबन्ध लाग्ने खतरा बढेको छ। अघिल्लो दिन कोपा अमेरिका फुटबलमा ब्राजिलमा तेस्रो स्थानका लागि चिली र अर्जेन्टिना बीच भएको खेलको दौरानमा रातो कार्ड खाएपछि मेसीले खेलपछि मिडियासँग बोल्दै महासंघको कडा आलोचना गरेका थिए। सो खेलमा अर्जेन्टिनाले चिलीलाई 2-1 ले हराए पनि मेसी खेलको 37औं मिनेटमा सोझै रातो कार्ड खाएर मैदान छाडेका थिए। चिलियन खेलाडी ग्यारी मेडेलसँग झडप परेपछि रेफ्रीले दुवै खेलाडीलाई रातो कार्ड दिएर मैदानबाट निकालेका थिए। खेलपछि मिडिया माझ प्रस्तुत भएका मेसीले रेफ्रीले आफूलाई बिना कारण रातो कार्ड दिएको भन्दै रेफ्रीको आलोचना मात्रै गरेनन्, तेस्रो स्थानका लागि जितेको मेडल समेत लिन अस्वीकार गरिदिए। त्यति मात्र होइन, उनले दक्षिण अमेरिकी फुटबल महासंघ भ्रष्ट संस्था रहेको आरोप लगाउँदै आफू भ्रष्टाचारको साक्षी नबस्ने बताएका थिए। मेसीले कोपा अमेरिका कप ब्राजिललाई जिताउन सबै कुरा सेटिङ भएको प्रतिक्रिया दिएका थिए। त्यसअघि सेमिफाइनलमा अर्जेन्टिना ब्राजिलसँग 2-0 हार्दा पनि मेसीले रेफ्रीको चर्को आलोचना गरेका थिए। रेफ्रीले ब्राजिलको पक्षमा सघाएको र नतिजा फरक पार्न भूमिका खेलेको उनले आरोप लगाएका थिए। तेस्रो स्थानका लागि भएको खेलको दौरानपछि उनले महासंघ भ्रष्ट भएको र ब्राजिललाई जिताउन सबै सेटिङ गरिएको भन्दै रिसाएका थिए। मेसीको यस्तो अभिव्यक्तिपछि दक्षिण अमेरिकी फुटबल महासंघले मेसीको अभिव्यक्तिमाथि गम्भीरतापूर्वक छानबिन थाल्ने तयारी गरेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। यदि मेसीमाथि महासंघले छानबिन गरेको अवस्थामा उनी दोषी ठहर भए मेसीमाथि 2 वर्षसम्म अन्तर्राष्ट्रिय करियरमा प्रतिबन्ध लाग्नेछ। महासंघको नियमअनुसार खेल दौरान अपमानजनक व्यवहार गरे, खेल भावना विपरीत अभिव्यक्ति दिए, संस्थालाई आँच पुग्ने गरी अभिव्यक्ति दिए, कुनै हिंसामा सहभागी भए लगायत मुद्दामा दोषी ठहर भए खेलाडीमाथि बढीमा 2 वर्षसम्मको प्रतिबन्ध लाग्न सक्ने नियम रहेको छ। त्यसमा मोटो जरिवाना समेत हुनेछ। यदि मेसी सो मुद्दामा दोषी ठहर भए 2 वर्षको प्रतिबन्धमा परे उनले सन् 2022मा कतारमा हुने विश्वकपका छनौट खेल समेत मेसीले खेल्न पाउने छैनन्। मेसी अर्जेन्टिनाका सर्वाधिक गोलकर्ता खेलाडी हुन्। उनले देशका लागि कुल 68 गोल गरेका छन्। यसपटकको कोपामा उनले कुल 1 गोल गरेर 1 गोलको लागि असिस्ट गरेका थिए। अर्जेन्टिना सेमिफाइनलमा आयोजक ब्राजिलसँग 2-0 हारेर उपाधि होडबाट बाहिरिएको थियो। यसैबीच दक्षिण अमेरिकी फुटबल महासंघ भ्रष्ट अखडा भएको भनेर अर्जेन्टिनाका कप्तान लियोनल मेसीले लगाएको आरोपको सो संस्थाले खण्डन गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै मेसीको आरोप निराधार र आपत्तिजनक रहेको पनि जनाएको छ। महासंघले फुटबल मैदानमा खेल्न उत्रिएपछि हार जित सामान्य नियम रहेको बताएको छ। उसले कोपामा सहभागी 12वटै देशमाथि आफूहरूले सबैलाई समान ढंगले व्यवहार गरेको भन्दै हारपछि मेसीले भने जस्तो कुनै समस्या नरहेको प्रश्न पारेको छ। महासंघले मेसीको व्यवहारको खण्डन समेत गरेको छ। केही खेलाडीका पछिल्ला आरोपले प्रतियोगिता सहभागी सबै खेलाडी र महासंघका सयौं अधिकारीको ठूलो अपमान भएको छ। महासंघ सन् 2016 देखि दक्षिण अमेरिकी फुटबललाई पारदर्शी र व्यावसायिक बनाउन खटेर काम गरिरहेको छ, महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलमा अघिल्लो दिन अर्जेन्टिना तेस्रो स्थानका लागि चिलीसँग खेल्यो। खेल अर्जेन्टिनाले 2-1 जित्यो पनि, तर खेलको 37औं मिनेटमा कप्तान लियोनल मेसी रातो कार्ड खाँदै बाहिरिएका थिए। चिलीका खेलाडी ग्यारी मेडेलसँग झडप परेपछि रेफ्रीले दुवै खेलाडीलाई रातो कार्ड दिएर मैदानबाट निकालेका थिए।